नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। आजको बसाइमा पनि हामीले एकजना अतिथि लिएर आइसकेका छौँ। कतिपय दर्शक महानुभावले विदेशमा रहेर पनि हामीलाई स्याटेलाइट मार्फत बिहानको समयमा नै हेर्ने गर्नुहुन्छ, प्रतिक्रिया पनि दिँदै आइरहनु भएको छ। यहाँको माया, साथ, सहयोग, सपोर्टको कारणले गर्दाखेरि गुड मर्निङ नेपाल अगाडि बढिरहेको छ, बढिरहनेछ। हरेक दिन बिहान 7 देखि 8, 10 देखि 11 यहाँले हेर्दै आइरहनु भएको छ एनटिभी प्लसको पर्दामा। र एनटिभी प्लसको पर्दामा हेर्न नभ्याउनुभएका साथीहरूले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेर्दै आइरहनु भएको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ सृष्टि चन्द यमुना हुनुहुन्छ। उहाँलाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। सृष्टिजी, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ हालखबर?
ठिकै छ, चलिरहेका छ।
ठिकै छ। कपाल कस्तो राम्रो यहाँको
हो र।
है, पहिलादेखि नै लामो थियो।
पहिलादेखि नै लामो हो।
यहाँको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्मघर चाहिँ सल्यान जिल्ला तमाचौरमा।
दामाचौरमा।
हजुर।
हजुर, तपाईँको सल्यान जिल्ला त म धेरै गएको छु नि त। अनि
ए हो, पोहोर साल पनि लास्ट इयर पनि जानुभयो हजुर है प्रोग्राम।
यो साल पनि गएँ, महोत्सव चलिरहेको थियो।
हजुर हजुर हजुर।
अनि माइती त्यता भयो, सल्यान भयो, घर चाहिँ नवलपरासी।
त्यो बेला हजुर घर चाहिँ यता नवलपरासी।
अनि बसोबासै नवलपरासी हो?
हजुर हजुर। अहिले बस्ने चाहिँ यहाँ मैतीदेवीमा बस्दैछु।
अहिले यतै बस्नुहुन्छ।
हजुर।
गीत गाउन थाल्नुभएको धेरै समय भयो?
समय पहिले म योभन्दा 7 इयर पहिला पनि गीत गाउँथेँ। मेरो साथीहरू हुनुहुन्थ्यो कृष्ण रेउली अनि देविका केसी, पशुपति शर्माहरू, उहाँहरूसँगैको हाम्रो सँगै हो।
हजुर, एउटै ब्याज हो, मतलब त्यतिखेरदेखि सुरुवात गरियो।
हजुर, एउटै ब्याच। हजुर, सुरुवात गरियो। त्यसपछि बिचमा फेरि म बाहिर गएँ अनि ग्याप भयो 6 वर्ष फेरि मेरो।
विदेश जानुभएको थियो?
हजुर, विदेशतिर गएँ।
हजुर,
अनि 6 वर्षपछि फेरि अहिले अब गरिराखेको कामलाई फेरि पनि इन्ट्रेस्ट लाग्दो रहेछ कि, अनि फेरि सुरुवात गरिराखेको छु।
फेरि सुरुवात गर्नुभयो। कति वर्षपछि सुरु गर्नुभयो फेरि अहिले?
हजुर। अहिले त लगभग 6 इयर पछि, 6 इयर पछि, 6 वर्षपछि।
6 वर्षपछि।
हजुर
जब तपाईँ हाम्रो पशुपतिजी हुनुभयो, देविकाजी भन्नुभयो यहाँले, हाम्रो कृष्णजी भन्नुभयो होइन, उहाँहरूले त धेरै गीत गाइसक्नुभयो नि।
हजुर हजुर। धेरै। हजुर हजुर हजुर।
पशुपतिजी त धेरै नै अगाडि बढिसक्नुभयो।
हामी सँगैको साथी, सँगै काम गरेको। हामीले पहिले यो गामबेसी दोहोरीमा पनि काम गरेको ठमेलमा है।
हजुर,
हामी लगभग एक वर्ष सँगै काम गरेको उहाँहरूसँगै। अब म चाहिँ अब विदेशी, त्यही भएर बिचमा ग्याप भयो।
6 वर्ष विदेश बस्नुभयो कि
हजुर, विदेशतिरै बसेँ।
है?
हजुर।
भनेपछि अब गीत सङ्गीत गर्नलाई गाह्रो छैन नेपाल आएर?
अब दर्शकले कतिको मन पराउनुहुन्छ त्यो अनुसारले पनि हो, अब कति साथ दिनुहुन्छ सायद।
अब के छ त? अब छ कि छैन? यो तिजको बेलामा त यहाँले गर्नुभएको थियो है, अब अहिले छ कि छैन?
हजुर।
तिजपछि गीत गर्ने सोचाइ छ कि छैन?
सोचाइ बिस्तारै हुँदैछ। अब एउटा गीत गरिराखेको छु, एउटा चट्ट बनेर भन्ने सूर्य पूर्व छाने मगर र मेरो आवाजमा।
हुँदैछ। सूर्यजी पनि विदेशतिर हुनुहुन्थ्यो, आइसक्नुभयो?
हजुर, आइसक्नुभयो।
ए
उहाँको मेरो भइसक्यो ऊ चाहिँ।
हजुर, अब रेकर्ड हुन बाँकी छ, दोहोरी गीत गर्नुभएको छ,
अब फेरि पनि हजुर त्यो हजुर गरेको छैन, तर भर्खर गीतको तयारी छ।
तयारी जस दोहोरी गीत बन्ने छ, दोहोरी गीत बन्ने छ।
हजुर हजुर। दोहोरी। हजुर हजुर
भनेपछि यहाँको 6 वर्ष अगाडिका गीतहरू पनि रेकर्ड भएका थिए?
हजुर।
कति थिए त्यतिखेर चाहिँ?
लगभग 2-3वटै बनेको, तर पहिले त्यो अब पहिला हाम्रो पालामा चाहिँ त्यस्तो भिडियोहरू गर्ने थिएन है।
थिएन।
ए साइड बी साइड भन्ने गीतहरू थियो कि, एउटा गीतमा दुईवटा राख्ने गीत चलन पनि थियो।
हजुर
अहिले चाहिँ अब सिङ्गल गर्ने चलन भइरहेको छ, एउटा मात्रै। त्यो बेला अब मैले एउटा गरेको थिएँ भिडियो, अनि त्यसपछि यो न्यु रोडमा मनोकामना म्युजिक थियो, अनि त्यहाँ दिएको, फेरि त्यो मनोकामना म्युजिकको मान्छे नै हरायो भन्दै थियो है।
हजुर,
त्यो बेला पनि सूर्य दाईले अनि हामी मिलेर गरेको थियो। यसमा आवाज थियो मनोहरी थापा दाई अनि मेरो सिन्धु मल्लको, सूर्य पूर्व छाने मगरको, हामी 4जनाको आवाजमा।
याद छ यहाँलाई? अलिकति गाउन सक्नुहुन्छ?
याद छ।
हुन्छ, छोटो गाइदिनुहोस् न
शीतल बादलु छायाको पानी तिर्खा के हो र, त्यस्तो तिर्खा छ मायाको। पानी तिर्खा के हो र, त्यस्तो तिर्खा छ मायाको भन्ने।
है।
हजुर हजुर हजुर।
त्यतिखेरको समयमा यो गीत चलेको पनि थियो होला, भिडियो चाहिँ बनाउने मौका भइएन यो चाहिँ।
भिडियो बनाएर पनि त्यो कम्पनीमा दिइसकेको, तर कम्पनीको मान्छेले हामीलाई घात गर्यो कि। अनि म भिडियो गरेको लगत्तै एक महिनामा फेरि बाहिर जानु पर्यो कि, अनि साथीहरूले भन्नुभयो त्यो कम्पनीमा दिएको, तर त्यो कम्पनीको मान्छे नै घात गर्यो, सायद त्यो बन्द भयो कि के भन्दै हुनुहुन्थ्यो।
ए, फेरि ल्याउने कोसिस त गर्नु भएन,
त्यो गीतलाई फेरि ल्याउने कोसिस गरिएन सायद सायद।
अब गर्नुहुन्न, अब नयाँ फेरि कुनै निकाल्ने नि होइन?
हजुर हजुर।
यसपालि तिजको गीत पनि गर्नुभयो यहाँले, मिठो गीत गर्नुभएको थियो।
हजुर,
यहाँको तिजको गीतको शब्द सङ्गीत सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो, जो निकै नै चर्चित सङ्गीतकार पनि हुनुहुन्छ।
सन्तोष श्रेष्ठले गर्नुभएको थियो। हजुर हजुर
उहाँले बिस्तारै लोकगीततिर पनि अलिअलि हात हाल्नु भएको छ।
हजुर
हुन त स्टार्टिङको समयमा गर्नुभएको थियो, पछिल्लो समयमा फेरि आधुनिकमा उहाँ धेरै अगाडि बढ्नुभयो, स्वयं गायक पनि हुनुहुन्छ।
हजुर हजुर।
कसरी भेटघाट भयो त नि सन्तोषजीसँग
भेटघाट हामी दाङबाट सँगै आएको हामी। हजुर हजुर, सँगै एकै दिन हामी काठमाडौँ आएको है।
मध्यपश्चिमकै भएर?
सन्तोष दाइमा।
भन्नाले यो क्षेत्रमा लाग्नुभन्दा अगाडि?
हजुर, होइन, क्षेत्र दाङमा पनि यसो दाइमा प्रोग्राममा गइन्थ्यो सँगै, यता प्रोग्राममा त्यहाँबाट पोखरा पनि गइयो हामीहरू।
हजुर।
त्यसपछि दाङबाट काठमाडौँ आइयो। काठमाडौँ आएपछि काठमाडौँ पनि दोहोरीमा बस्न चाहिँ सँगै बसियो। लगभग एक वर्ष हामी 4-5 जनाको ग्रुप थियो, सँगै बस्ने। तर अब दाइले पनि ठमेलमै गर्नुहुन्थ्यो, मैले पनि ठमेलमै, तर डिफ्रेन्ट दोहोरीमा काम गरिन्थ्यो।
चार पाँचजना नै सिङ्गर हुनुहुन्थ्यो यहाँहरूको ग्रुपमै है, रमाइलो रहेछ।
हजुर हजुर, ग्रुपमै आइयो। हजुर, र
अनि के कारणले विदेशिनु पर्यो त?
अब त्यस्तै त हो नि, पहिलाको त्यो बेलामा अब दोहोरी गीत गाइन्थ्यो। अब आफन्तहरूले अब गाउँतिर त गीत गाउने भनेपछि अब राम्रो मान्दैन थियो नि।
हजुर, राम्रो मान्दैन थिए। हो,
अब त्यो पनि अब काठमाडौँ बसेर दोहोरीमा गीत गाउने, अब नाइट राति, अब राति हुन्थ्यो, अब केटी मान्छे रातिमा गीत गाउँछ भनेपछि अब त्यही त नि गाउँको मान्छेहरूले अहिलेभन्दा पहिलेभन्दा अहिले त फरक छ, धेरै बुझ्ने भइसकेको छ।
फरक छ। हजुर,
अब त्यो बेला बुझ्दैन थियो सबैले, त्यही त।
त्यो कारणले पनि ठिकै छ, बरु यो छोडेर भए पनि विदेशतिरै लाग्छु।
हजुर हजुर हजुर, विदेशतिर लाग्नु
त्यतिखेर त महिलाहरूलाई अलिकति गाह्रो पनि थियो नि विदेश जानलाई, जुन अहिले एउटा सहजता छ। अहिले पनि अरबी मुलुकहरूमा महिलाहरूलाई गाह्रै छ नि त, होइन?
गाह्रो थियो। हजुर, गाह्रो छ।
अब तपाईँ कुन कन्ट्रीमा जानुभएको थियो त्यतिखेर?
म चाहिँ युरोप कन्ट्रीमा थिएँ।
युरोप कन्ट्रीमा हुनुहुन्थ्यो।
हजुर
अब त्यतिखेरको समयमा झनै गाह्रो थियो नि, अहिले त बुझ्नुहुन्छ धेरै नै, अब धेरै कुरा बुझेर मात्रै सिकेर मात्रै जाने चलन छ होइन?
हजुर, गाह्रो थियो। हजुर हजुर हजुर,
अहिले त धेरै महिलाहरू पनि जानुभएको छ, तर जुन युरोप यता हाम्रो अरबी कन्ट्रीहरूमा चाहिँ अलिकति अप्ठ्यारो पनि छ महिलाहरूलाई।
अप्ठ्यारो छ भनेर साथीहरूले भन्छ, तर म अब त्यतातिर गएको छैन।
यहाँलाई चाहिँ सजिलै भयो।
हजुर, सजिलै भयो, राम्रै थियो, त्यहाँको फेसिलिटीहरू सबै राम्रै थियो। यो सोचे।
हुन्छ, हामी कुराकानी अझै गर्छौँ सृष्टिजी।
हस् हस्।
सृष्टि चन्द यमुना हुनुहुन्छ आजको बसाइमा लोक तथा दोहोरी गायिका। 6 वर्षपछि उहाँ फेरि आउनुभएको छ लोकगीत सङ्गीतकै क्षेत्रमा। 6 वर्षभन्दा अगाडि दोहोरी साथ सँगसँगै विभिन्न गीतहरूमा आवाज दिइसक्नु भएको छ उहाँले। सृष्टि चन्द त भयो, यमुना चाहिँ कहिले जोड्नु भएको यो नाम चाहिँ?
यो कस्तो भने मेरो नाम त पहिले यमुना मात्रै थियो है, यमुना चन्द भन्ने थियो।
हजुर हजुर
अनि त्यसपछि म विदेशिएपछि त्यो एकजना स्वीकृति भन्ने मेरो साथी थियो। अनि त्यसपछि साथीकोले गर्दा अनि मलाई सृष्टि, उसलाई चाहिँ स्वीकृति भन्ने भयो।
हजुर।
अनि त्यसपछि सृष्टि सृष्टि भन्दा मेरो गाउँतिर घरतिर यतातिर सबैले धेरै जसोले अब सृष्टि भन्ने नै चिन्ने भएको भएर। अनि पहिले लास्ट इयर गीत गर्दा पनि पहिला दाइले, राकेश दाइले, राकेश सोनी दाइले पहिला पनि गरेको थिएँ गीत। त्यो गीतमा चाहिँ मलाई फेसबुकमा छ कि त्यो सृष्टि चन्द यमुना भनेर, त्यो फेसबुकबाट तानेर सृष्टि चन्द यमुना हाल्नुभएछ कि।
ए हजुर हजुर।
अनि त्यसै कारण अहिले पनि सृष्टि चन्द यमुना नै राखेको छु।
तपाईँ धेरै जसो कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ भन्नुहोस् त? अहिले नेपालमा त तपाईँ नेपाली नै बोल्नुहुन्छ, विदेशमा कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ?
हजुर, इङ्ग्लिस अनि ग्रिक भन्ने थियो एउटा।
त्यही त, तपाईँलाई नेपाली बोल्न गाह्रो भइरहेको छ क्या, मैले बुझिरहेको छु।
हो र।
किनभने नेपाली शब्दहरूलाई बोल्दाखेरि अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ नि त, कहिलेकाहीँ फेरि दायाँ बायाँ गइदिन्छ नि, विचार पुर्याएर बोल्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
दर्शक महानुभावहरूले अर्कै बुझ्नुहुन्छ नि त फेरि, त्यो कारणले अलिकति अप्ठ्यारो भइरहेको जस्तो लाग्यो।
नबुझ्नु। हजुर,
भर्खरै भर्खरै आउनुभयो नि त, त्यो कारणले अब नेपाली धेरै बोलिन्न, त्यो कारणले पनि अलिकति अप्ठ्यारो भएको हुनसक्छ।
अड्किल भएको पनि होला। हजुर हजुर
हामी के भयो र नि तिजको गीत त सुन्न सक्छौँ नि, यो वर्षको वर्षभरि सुनाउनु मिल्यो, अर्को वर्ष पनि सुनाउनु मिल्यो होइन?
हजुर हजुर, मिल्यो मिल्यो।
सुनाउनुहोस् न।
अहिलेको गीत सुनाइदिउँ।
हजुर,
शिरमा शिर फुल लाएर तिजका गीत गाएर, शिरमा शिर फुल लाएर तिजका गीत गाएर, छम्म छम्म नाचुन कम्मर भाचुन, छम्म छम्म नाचुन कम्मर भाचुन, छम्म छम्म नाचुन कम्मर भाचुन। Thank you.
है छम्म छम्म नाच्नुभयो धेरै नै।
हजुर, नाचियो नाचियो, रमाइलो गरियो।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हस्।
सृष्टि यमुना चन्द हुनुहुन्छ लोक तथा दोहोरी गायिका। अब अहिलेको गीत त भर्खरै एरेन्ज भयो भन्नुभयो, भोकल हाल्न बाँकी नै छ, याद नहोला है?
होइन, यो गीत पनि भइसक्यो, तर यो भर्खरै भइसक्यो, तर यो पछि पनि गर्ने क्रममा छु।
हजुर हजुर हजुर, एउटा गीत चाहिँ भइसकेको छ, सुनाउनु मिल्छ?
एउटा गीत भइसकेको छ। हजुर, यो म्युजिक ब्याङ्कले हजुर बजारमा ल्याउँदै हुनुहुन्छ।
म्युजिक ब्याङ्कले हाम्रो राधिका हमालजीको
हजुर, म्युजिक ब्याङ्क। हजुर हजुर,
रेकर्डिङ स्टुडियो अनि म्युजिक कम्पनी भनेपछि यहाँले रेकर्डिङ पनि म्युजिक ब्याङ्कमै गर्नुभएको छ।
हजुर, रेकर्डिङ चाहिँ यता उसमा भयो। के
ठिकै छ। म्युजिक ब्याङ्कको हाम्रोमा नै समय छ कि उहाँले यहाँ पनि बजाउनुहुन्छ, नयाँ गीत तपाईँको हेर्न पाइहाल्छ, केही छैन।
हजुर
एक लाइन सुनाइदिने हो, त्यो गीत याद छ?
हुन्छ।
सुनाउनुहोस्।
चट्ट बनेर हिँड्छौ चट्ट बनेर, साध्य छैन गनेर, अझै हिँड्छौ तिमी कोही केटी छैन भनेर, अझै हिँड्छौ तिमी कोही केटी छैन भनेर।
तपाईँको यो गीत सुन्दाखेरि मलाई लाइछौ बेसनको याद आयो।
हो, सिन्धु मल्लको होइन, त्यस्तै त्यस्तै लय, त्यस्तै त्यस्तै छ भाका।
लाइछौ। हजुर हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
पहिले
दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम गुड मर्निङ नेपाललाई धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म आएर मेरो दुई शब्द राख्न पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा सम्पूर्ण दर्शकहरूले मेरो गीत मन पराइदिनु हुनेछ र अगाडि बढ्ने मौका दिनुहुनेछ भन्ने आशा राख्दछु।
6-6 वर्षको ग्यापपछि फेरि निरन्तरता दिइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
ऊ बेलामा जब साथीहरू सँगसँगै थिए, साथीहरू कहाँ कहाँ पुगिसक्नु भएको छ, फेरि तपाईँ जोड्दै हुनुहुन्छ यो क्रमलाई होइन?
हजुर। सायद म पनि केही गर्न सक्छु कि अब सबैको सहायताले।
हजुर हुन्छ, हाम्रो तपाईँलाई शुभकामना, नयाँ गीतको लागि अझै अग्रिम शुभकामना। फेरि भेटौँला, आजलाई धन्यवाद है त।
धन्यवाद, धन्यवाद हजुर।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका सृष्टि चन्द यमुना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि गुड मर्निङ नेपालमा हाम्रो भेटघाट हुनेछ एकजना अतिथिको साथमा। यसो भए यहाँहरूमा आज पुनः उपस्थित हुने नै छु। आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्, शुभ दिन। आजलाई नमस्कार।